प्रदेश 2 मा क्षयरोगको अवस्था भयावह छ। क्षयरोग न्यूनीकरणका लागि विनियोजित बजेट भने विद्यालय भवन निर्माणमा पठाइएको छ। प्रदेश सरकारका सामाजिक विकास मन्त्री नवलकिशोर शाहले प्रदेश सभाबाट क्षयरोग न्यूनीकरणका लागि पारित 2 करोड रकम आफ्नो क्षेत्रको विद्यालयमा रकमान्तर गरेका छन्।
गएको वर्ष प्रदेश 2 मा 15 वर्ष मुनिका 265 जना क्षयरोग संक्रमित बालबालिका फेला परे भने 255 जनाले यही रोगका कारण ज्यान गुमाए। क्षयरोगका बिरामी पत्ता लगाउन नसक्नु, बिरामीको खकारको कल्चर गर्ने व्यवस्था नहुनु र चेतना अभाव लगायतका कारण प्रदेश 2 मा क्षयरोगको संक्रमण भयावह छ।
सबभन्दा बढी क्षयरोगका बिरामीहरू देखिएको छ र त्यसमा पनि एमडिआर बहु औषधि प्रतिरोधी क्षयरोग पनि देखिएको छ र साथसाथै चाइल्डहुड ट्युबरकुलोसिस पनि बच्चाहरूमा हुने क्षयरोग पनि निकै अत्यधिक सङ्ख्यामा देखिएको छ।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा वर्षैनी 45,000 भन्दा बढी क्षयरोगका नयाँ बिरामी भेटिन्छन्, जसमध्ये प्रदेश 2 मा 9,000 बिरामी रहेको अनुमान छ। यसमध्ये 6,586 जना बिरामी उपचार गराइरहेका छन्। 30% भन्दा बढी बिरामी अहिले पनि उपचारको पहुँचभन्दा बाहिर रहेको तथ्याङ्क छ। क्षयरोगको यस्तो डरलाग्दो अवस्था रहेको प्रदेश 2 मा यो रोग नियन्त्रणका लागि छुट्याइएको बजेट भने विद्यालय लगायत भौतिक पूर्वाधार निर्माण र मर्मत सम्भारमा रकमान्तरण गरेको पाइएको छ। चालु आर्थिक वर्षमा प्रदेश सभाबाट क्षयरोग न्यूनीकरणका लागि छुट्याइएको 2 करोड 80 लाख रुपियाँ मध्ये 2 करोड रुपियाँ कटौती गरी प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाहले आफ्नो निर्वाचन क्षेत्रको विद्यालयलाई विनियोजन गरेका छन्। बजेट अर्को शीर्षकमा रकमान्तरण गरेर खर्च गर्नु नियम विपरीत भएको प्रतिपक्षीको आरोप छ।
मौलिक अधिकारको पनि तिमी संरक्षण गर्न सक्दैनौ भने तिमी त आजै भोलि राजीनामा गर पदबाट, मन्त्री पदबाट। हो निहायत जनता विरोधी, यो मधेस विरोधी तपाईँको यो काम हो। यसमा हामी जोरदार रूपमा समितिमा पनि सदनमा यो कुरालाई उठाउँछौँ।
सन् 2030 भित्रै क्षयरोगका बिरामीलाई शून्यमा झार्ने सङ्घीय सरकारको लक्ष्य छ भने सङ्घीय सरकारभन्दा 5 वर्ष अगावै आफ्नो प्रदेशमा क्षयरोग निर्मूल गर्ने 2 नम्बर प्रदेश सरकारले पनि घोषणा गरेको छ। तर आफ्नै सरकारको नीति र नियम विपरीत क्षयरोग न्यूनीकरणका लागि छुट्याइएको बजेट मन्त्रीले नै विद्यालयमा खर्च गर्न रकमान्तरण गरेर पठाएका छन्। मन्त्री शाहको यस्तो कार्यले प्रदेश सरकारको नीतिमा मन्त्री प्रतिबद्ध नभएको पुष्टि हुन्छ। सरकारकै यस्तो दोहोरो एवं गैर जिम्मेवार क्रियाकलापले क्षयरोगको डरलाग्दो संक्रमण कसरी कम होला? देशैभरिमा स्वास्थ्यका दृष्टिकोणले 2 नम्बर प्रदेश सबभन्दा पिछडिएको प्रदेश हो, तर पनि स्वास्थ्य सुधारका लागि आएका रकम भौतिक पूर्वाधारमा खर्चिनु कतिको उचित रहेको छ? कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।